पादरी गंगाप्रसादको यो जन्म जयन्ती अथवा सम्झनामा जुन काम गरिएको छ त्यसमै केन्द्रित रहेर केही कुरा बोल्न मन लाग्यो। पादरी गङ्गाप्रसादले परमेश्वरको वचनलाई हाम्रो बिचमा ल्याउनलाई काम गर्नुभएको थियो। त्यो बेला नेपाली भाषामा बाइबल थिएन र उहाँले त्यो काम गर्नुभयो। अहिले नेपालमा 125वटा मुख्य जातिहरू छन्, डायलगसहित गर्दाखेरि 170वटा भाषाहरू छन्। यदि साँच्चै नै गङ्गाप्रसादलाई सम्झिने हो भने नेपालका 170वटै भाषामा केही न केही हामीले then दिनुपर्ने बेला आएको छ। भाषाविद हुनुहुन्छ भने तपाईँलाई मेरो शुभकामना छ। गङ्गाप्रसादलाई सम्झिने भनेको त्यतिखेरको अब के जन्मजयन्ती के मनाइरहने होइन, तर अब हामीले साँच्चै नै उनको प्रेरणालाई लिने हो भने हामीले विभिन्न भाषा र जातिहरूलाई पहिचान गरेर उनीहरूको बिचमा परमेश्वरको वचन लिएर जानुपर्ने हुन्छ। अब घर घरमा बाइबल पुर्याउने चाहिँ झुटा शिक्षा भन्ने चलन पनि छ, सुसमाचार सुनाउने पनि कुनै दिन झुटा शिक्षा होलान्, तर हामीले नगरे कसले गर्ने? परमेश्वरको वचन हामीले लानै पर्ने हुन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मिडिया। त्यो बेलामा मिडियाको क्षेत्रमा उहाँले जे काम गर्न सक्नु भएको थियो त्यो गर्नुभयो, तर हामीले त्यो काम अहिले गर्न सकेका छैनौँ। मिडियाले नेपाललाई नै एक प्रकारले मिडियाकरण गरेर मिडिया माफिया भन्ने गरेको छु। अहिले देशलाई नै कसले चलाइरहेको छ थाहा छैन, कसले चलाएको छ थाहा छैन, तर मिडियाले जे भने त्यही हुन्छ। मिडियाले केही लेखिदिएको आधारमा सरकार त्यो मिडियाको पछि पछि गएर खान तलास गरेर त्यही मिडियाले जे भन्यो त्यही आधारमा सरकारले कारवाही गरिरहेको अवस्था छ। भनेपछि अहिले गङ्गाप्रसादलाई सम्झिने हो भने हाम्रो मिडिया चाहिँ साह्रै नै फितलो भएको छ। त्यसले गर्दा त्यो फितलो मिडियालाई मिडियाकर्मीहरूले इन्टरनेसनल अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन मिडिया सञ्जाल नामाले लामो भएकाले बिर्सिन्छु कि भनेर हेरेको। अनि यो सञ्जालले पनि मिडियाको लागि गर्नुपर्ने then के हो, हामीले कसरी यो देशमा मिडियाबाट प्रभाव पार्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। अर्को साहित्यको कुरा गऱ्यो भने पनि हाम्रो साहित्य कता हरायो, हाम्रो संस्कृति कता हरायो, हाम्रो नेपालीपन कता हरायो, त्यसलाई पनि हामी सबैले विचार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा नेपाल क्रिस्चियन समाजको महासचिव नै भएको हैसियतले मैले बोल्न पाएको हुँ र महासचिव भएकै हैसियतले चाहे वचनलाई ठाउँ ठाउँमा पुर्याउने काममा होस्, चाहे मिडियालाई प्रमोसन गर्ने काममा होस्, चाहे साहित्य र संस्कृतिलाई अझै बढाउने काममा होस्, नेपाल क्रिस्चियन समाजको सधैँ हातेमालो रहनेछ। परमेश्वरले आशिष दिनुहोस्।